सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। विगत 6 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा, उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। आफ्नो छोरा भेटिने आशामा अहिले उहाँ आमा हाम्रो अफिसमा हुनुहुन्छ। भारतको पन्जाबबाट सम्पर्कविहीन छोराको खोजीका लागि परिवारले धेरै प्रयत्न गर्नुभयो, बुझ्नुपर्ने, खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्नुभयो, तर कहीँ कतैबाट केही खबर नआइसकेपछि उहाँहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। आमा नमस्कार, हजुरको शुभ नाम?
आमा। मेरो सरस्वती रेग्मी।
सरस्वती रेग्मी। हजुरको घर कहाँ हो?
म पर्वत नाइलिवाङ जलजल्ला 8।
जलजला 8।
हजुर।
छोराको नाम के हो?
प्रकाश रेग्मी।
प्रकाश। प्रकाश कति वर्षको हुनुहुन्थ्यो?
अहिले 25 वर्षको लाग्यो।
अहिले 25 वर्षको, हराउने बेलामा 19 वर्षको, हराएको 6 वर्ष हो।
हजुर। हजुर।
भारतको पन्जाबबाट।
हजुर।
पन्जाब कामको लागि जानुभएको थियो?
काम गर्छु भनेर गएको, पछि त्यहाँ पहिला काम गरेको ठाउँमा पैसा लिने छन्, त्यहाँ पैसा लिएर आउँछु भनेर यहाँ दाजुसित झुक्काएर गएको। यहाँ बाहिर बसेको मेरो दाजु हुनुहुन्छ।
ए, हजुरको श्रीमानको नाम?
लक्ष्मीप्रसाद रेग्मी।
अरू छोराछोरीहरू?
अरू छोराछोरी एउटाको नमराज रेग्मी, एउटाको बद्रे रेग्मी।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई त फर्कै कहाँ छस् आइया, अब मलाई अहिले रोग लाग्यो, घरै आइया सकेसम्म, नभए नि सम्पर्क आइया भन्ने धोका छ मेरो त।
खोज्न कहाँ कहाँ जानुभयो, के के गर्नुभयो?
म त अब कानाले सुन्दिनँ, कहाँ जाने र कहीँ नि गएको छैन। अब बाले मान्ने मान्नुहुन्न, अब दाइहरू त्यतै, अब अर्को।
के नाम रे छोराको?
प्रकाश रेग्मी।
प्रकाश रेग्मी सम्पर्कविहीन भएको यतिका वर्ष भयो। म प्रकाशजीलाई आग्रह गर्न चाहन्छु, उमेरले भर्खरको 25 वर्षको एउटा भाइ यसरी सम्पर्कविहीन नहुन आग्रह गर्छु। परिवार हजुरलाई खोजिरहेको छ, परिवारले खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गरेको छ, तर कहीँ कतैबाट हजुरको अत्तो पत्तो नभए कारणले धेरै परिवारका आफ्ना आफन्ती इष्टमित्रहरू सबैजना चिन्तामा हुनुहुन्छ। सम्पर्कमा आउनुहोस्। केही गाह्रो अप्ठ्यारो परेर बस्नुभएको हो भने यस्तो भयो म गाह्रोमा छु भनेर भन्नु पर्यो, तर होइन भने यसरी सम्पर्कविहीन भएर परिवारबाट टाढा भएर बस्ने काम नगर्न आग्रह गर्छु। कहीँ कतै हजुरहरू कसैले उहाँलाई देख्नु भएमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, प्रयास गरौँ। तपाईँ हाम्रा कारणले हराएका मान्छेहरू फेला पर्न सक्छन्, परिवारबाट टाढा भएकाहरू नजिक आउन सक्छन्। आज हरेक परिवारमा चिन्ता छ, कसैको घरमा बिरामी भएका कारण चिन्तामा छ, कोही परिवार आफ्ना कारण कोही हराएर चिन्तामा, समाजमा विभिन्न घटनाक्रमहरूले यो समाजको चाहिँ पीडा छ क्या, समाजमा धेरैको घरमा पीडा छ। त्यस कारणले आशा छ, उहाँ जुन आशा अपेक्षा बोकेर छोरा खोज्न चितवनसम्म आउनु भएको छ, यो आशा अपेक्षा हामीले पुरा गर्न सकौँ भन्ने हो। प्रयास जारी नै छ। अब हराए जस्तो अब जानी जानी हराएकाहरूलाई खोज्न गाह्रो हुन्छ, अन्जानमा हराएकाहरू भेटिन्छन्, त्यही पनि आशा छ उहाँ सम्पर्कमा आउनुहुनेछ। कुनै गाह्रो अवस्थामा उहाँ बस्नु भएको रहेछ भने पनि हामीले खबर पाउनेछौँ। यो म्यासेज, यो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।